नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि हामी अर्को भिडियोको साथमा उपस्थित भएका छौँ र हामीले फरक फरक विधाका व्यक्तित्वहरूसँग कुराकानी लिने गर्छौँ यहाँ समक्ष। र आज त्यस्ता व्यक्तित्व जो व्यवसायमा निकै सफल हुनुहुन्छ, त्यस्तै गरी राजनीतिक क्षेत्रमा, समाजसेवा क्षेत्रमा, हरेक क्षेत्रमा उहाँ अब्बल हुनुहुन्छ, उहाँसँगको यो कुराकानी तपाईँको लागि पनि एउटा प्रेरणाको स्रोत बन्न सक्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँले फ्रेममा पनि देखिसक्नु भएको छ। र अहिले काठमाडौँको एउटा विशेष होटलमा चलिराखेको ट्रेनिङ चलिराखेको छ H1। यहाँले सुन्नु भएको थियो होला, कतै सुन्नु भएको थियो होला, H1 नाम सुन्नुभएको थियो होला, थेरापी भनेर छ कसरी चिन्नु भएको थियो, त्यसरी चिन्नु भएको थियो होला। हो, त्योसँग सम्बन्धित त्यसको चेयरम्यान पनि हुनुहुन्छ उहाँ र नेपालमा ल्याउने र नेपालका सबै सहरहरूमा, नेपालका विभिन्न ठाउँहरूमा H1लाई पुर्याउने र नेपालीहरूलाई सेवा दिने काममा लागिरहनु भएको छ। बाँकी कुरा त हामी उहाँसँगै गर्नेछौँ। हामीसँग हुनुहुन्छ H1 Nepal H1का चेयरम्यान जनक भुसालजी। स्वागत छ यहाँलाई डिजिटल अनलाइन टिभीमा।
धेरै धेरै धन्यवाद।
अब कुरो सुरु गरौँ। यो होटलमा तपाईँहरूले दुई दिने सेमिनार ओनर लगायत टिचर्स सबैलाई भेला गरेर सञ्चालन गर्नुभयो। दुई दिन तपाईँहरूसँगै म पनि छु।
हजुर
खास यो के हो, के थियो, के को लागि गर्नुभयो?
हजुर, धन्यवाद। प्रश्नको लागि धेरै धेरै धन्यवाद हजुरलाई र हजुरको च्यानललाई पनि। यो ट्रेनिङ खास गरी यो हाम्रो कोरियामा हेल्थ वान भन्ने एउटा कोरियन थर्मल थेरापी कम्पनी छ, त्यसको आधिकारिक नेपालको हामी आधिकारिक हौँ र त्यो कम्पनीले एउटा स्मार्ट H100 भन्ने मेसिन बनाएको छ, एउटा H100 एउटा स्मार्ट H100 र अहिले चाहिँ स्मार्ट H100 नै बढी हामी नेपालमा प्रयोग गर्ने गर्छौँ। र अर्को चाहिँ वेलम्याट भन्ने छ एउटा, दुईवटा प्रडक्ट खास गरी हामीले नेपालमा फ्री ट्रायल मार्केटिङ थ्रु हामीले त्यसलाई बिक्री वितरण गर्छौँ। र यो विशुद्ध वैधानिक नेपालको कानुन अनुसार हामी ट्रेड भन्छौँ यसलाई, हामी ट्रेड अन्तर्गत नै गइरहेछौँ। यो कुनै अस्पताल पनि होइन, हामी त्यहाँ यो क्लिनिक पनि होइन, हामी नितान्त हाम्रो विभिन्न आउटलेटहरू छन्, आउटलेटबाट हामीले त्यो कोरियन मसाज बेड अथवा एउटा अकुप्रेसर डिभाइस भनौँ, त्यो खास गरी यो अल्टरनेटिभ चिकित्सा सम्बन्धी गुण भएको
जस्तै मैले पनि कहीँ कहीँ देखेको थिएँ तपाईँहरूको कोटेसन H1 अस्पताल होइन भनेर लेखेको मैले देखेको थिएँ होइन।
हो।
तर अब स्वास्थ्य सम्बन्धी नै यो रिलेटेड छ, मानिसको शरीरलाई कसरी स्वस्थ राख्न सकिन्छ भन्ने अरू थप कुरा त तपाईँलाई ज्ञान होला, त्यो मेसिनले के के फाइदा दिन्छन् त्यो पनि छोटोमा हामी कुरा गरौँला। तर अस्पताल होइन तर स्वास्थ्यसँगै रिलेटेड छ भने कसरी अस्पताल होइन यो?
होइन, जस्तै तपाईँको अस्पताल भनेको कस्तो हो भने बिरामी भएर जाने ठाउँ हो, प्राय बिरामी भएर गइन्छ। खास गरी प्रिभेन्सन हाम्रो भनेको प्रिभेन्सनको लागि पनि प्रयोग गर्ने एउटा डिभाइस कोरियाले बनाएको छ।
हजुर।
कोरियामा यस्ता 8-10वटै कम्पनी छन् मैले सुने, मैले जाने अनुसार, र जो विश्वव्यापी रूपमा छन्, Europe, America, Middle East, China, Russia लगायतका विश्वका थुप्रै राष्ट्रहरूमा छन्, त्यस्तै नेपालमा पनि छ। र हाम्रो किन अस्पताल होइन, हजुरको प्रश्न अनुसार किन अस्पताल होइन भने हामीले न त्यहाँ बिरामी जाँच्छौँ, न दिसा पिसाब खकार जाँच्छौँ, न हामीले त्यहाँ एक्सरे गर्छौँ, न इन्जेक्सन लाउँछौँ, न हामी एडमिट गर्छौँ। मात्र हाम्रोमा आउनुहोस्, हाम्रो यस्तो खालको कोरियामा बनेको अकुप्रेसर डिभाइस छ जसमा 5वटा सिद्धान्तले काम गर्छ। त्यो अकुप्रेसर डिभाइस कोरियाको विभिन्न स्वास्थ्य निकायबाट प्रमाणित भएको डिभाइस र त्यो नेपालमा उपभोग गराउनको लागि पनि नेपाल स्वास्थ्य मन्त्रालय विभागबाट पनि हामीले अनुमति लिएर हामीले नेपालमा सञ्चालन गरेका छौँ। हाम्रा डिलर मार्फत विभिन्न केन्द्रहरू, हाम्रो डिलरलाई हामीले चाहिँ सेन्टर भनेर सम्बोधन गर्छौँ।
हजुर।
त्यो सेन्टरमा खास गरी प्रिभेन्सनको लागि भन्छौँ, हाम्रो डिभाइस प्रिभेन्सनको लागि प्रयोग गर्नुहोस्, जसले हाम्रो स्पाइन केयर डिभाइस भन्छौँ हामी, मेरुदण्डलाई केयर गर्ने डिभाइस हो। र त्यो
भनेपछि यसमा कुनै उमेर समूह, हाम्रो त भनौँ न एक खालको कस्तो छाप छ भने अलि उमेरले च्यापेपछि अथवा कुनै रोगहरू देखिसकेपछि मात्रै त्यहाँ गएपछि सन्चो हुन्छ भन्ने एउटा छ नि त, त्यो होइन।
खासमा के छ भन्नुहुन्छ भने खास चाहिँ हाम्रोमा हेल्थ अवेरनेसको कमी छ। रोग लाग्नुभन्दा रोग लाग्नुबाट बच्नु नै सबभन्दा उपयुक्त हो। चाहे त्यो खानपानका कुरा होस्, चाहे व्यायाम, ध्यान, योग अथवा कसरतका कुरा हुन्, अथवा यस्ता किसिमका तपाईँका चाहिँ मसाज डिभाइसहरू प्रयोग गर्ने कुरा हुन्। यी सबै भविष्यमा हुने एउटा उमेर, बढ्दो उमेर सँगसँगै हाम्रा शरीरका हर्मोन, नसा, रगत र मेरुदण्ड लगायतका चाहिँ जोर्नीहरूमा विभिन्न समस्या नआउन् भन्नको लागि, हाम्रो रक्त सञ्चार राम्रो होस् भन्नको लागि हामी योग ध्यान गर्छौँ। हाम्रो फिजिकल बडी र मेन्टल हेल्थको लागि हामीले विभिन्न क्रियाकलापहरू गर्छौँ। जस्तै कति ठाउँमा ध्यानहरू पनि गराइन्छ, त्यो पनि स्वास्थ्यको लागि हो। यो पनि त्यही किसिमको एक प्रकारको डिभाइस हो। हामी प्रिभेन्सनको लागि हाम्रो मेसिन प्रयोग गर्नुहोस् भनेर भन्छौँ। आउनुहुन्छ, दिनमा 150 200 जनाले प्रयोग गर्नुहुन्छ। हामी त्यहाँ त्यति मात्रै होइन, हामी त्यहाँ योग कसरत ध्यानहरू पनि गराउँछौँ, एक्सर्साइजहरू पनि गराउँछौँ।
ए
अनि हामीले त्यो बेडलाई ऱ्यान्डमली तपाईँको चाहिँ प्रत्येक लडमा 30-30 मिनटको हामीले अनुभव गरेर पठाउँछौँ। त्यो अनुभव गरेको पैसा लाग्दैन, कोही जति समय फ्रीमा जति समय आए पनि हाम्रो त्यो मजाले प्रयोग गर्न पाइन्छ।
ए फ्री सेवा हो।
र यदि तपाईँले प्रयोग गरिसकेपछि तपाईँलाई केही सुधार भयो, राम्रो लाग्यो अथवा यसका गुणहरू बुझ्नुभयो, तपाईँलाई आवश्यक ठान्नुभयो, यो मेरो र मेरो परिवारको लागि आवश्यक छ भने त्यसलाई चाहिँ तपाईँले किनेर पनि लिएर जान सक्नुहुन्छ।
ए फ्री सेवा हो। यसमा निःशुल्क रूपमा यहाँले सेवा लिन सक्नुहुन्छ। जब आफूलाई जरुरत पर्छ, जरुरतको महसुस गर्नुहुन्छ त्यति बेला किन्न सक्नुहुन्छ है।
हुन्छ, हो, मजाले मजाले, हो।
कस्तो राम्रो सेवा। मलाई त लाग्छ नेपालमा पहिलो संस्था होला कि यसरी निःशुल्क कसैको स्वास्थ्यको लागि होइन निःशुल्क सेवा दिने यो संस्था नै हो जस्तो मलाई लाग्छ। त्यति अलिक कमै हुन्छन्, केही न केही कष्ट लिएर नै गरेको हुन्छ सबैले होइन। अब विशेष गरी जनक भुसाललाई हामीले चिनाउँदाखेरि होइन तपाईँलाई एउटा व्यावसायिकको हिसाबमा पनि हेर्न सकिन्छ, सफल व्यावसायिक पनि हुनुहुन्छ तपाईँ होइन। यता एस वानको चेयरम्यानको रूपमा त आज कुराकानी नै गर्दैछौँ हामी होइन तपाईँको यो कार्यक्रम सँगसँगै, र अरू कुरा पनि तपाईँसँग जोडिएका छन्। अरू कुरा जस्तो राजनीतिकसँग पनि तपाईँ नजिक हुनुहुन्छ, केही कुराहरू बताइदिनुहोस् न हाम्रो दर्शक श्रोताले जसलाई यो मिडियामा पहिलोपटक देख्दै हुनुहुन्छ।
पोलिटिकल्ली त म डेमोक्रेट नै हो, म चाहिँ लोकतन्त्रमा विश्वास गर्ने मान्छे हो। तर चिन्तन छ, चिन्ता छ, तर मैले समाजलाई, सोसाइटीलाई परिचय गराउँदा म राजनीतिक भन्दा पनि म व्यवसायी भनेर नै परिचित गराउन रुचाउँछु। र म अहिले पनि व्यवसायी नै हो र अहिले म टिमसँग एउटा कर्पोरेट क्षेत्रमा पनि म जोडिएको छु। तपाईँको भिजन लुम्बिनी, हाम्रो आदरणीय जगत पोखरेलज्यूको नेतृत्वमा एउटा भिजन लुम्बिनी सुरुवात भयो। त्यसमा बुटवलका धेरै साथीहरू जोडिनुभयो, त्यहाँ म पनि जोडिएको छु। भिजन लुम्बिनी हुँदै भिजन लुम्बिनी ऊर्जा कम्पनी जुन पोखराको सेती नदी थियो, त्यसमा पनि म प्रमोटरको रूपमा जोडिएँ। अहिले म फेरि पोखराको तपाईँको कास्की जिल्लाको एउटा चाहिँ एउटा हाइड्रो छ, जसलाई चाहिँ हामी वज्रमादी एनर्जी भेन्चर भनेर चिन्छौँ। त्यो 31 मेगावाटको हाइड्रो, अहिले म त्यसको बोर्ड अफ डाइरेक्टर छु। अरू अरू ठाउँमा पनि म जोडिएको छु लगानीकर्ताको रूपमा।
यो नेपालमा केही हुँदैन, देश छोड्नेहरूको लर्को छ, तपाईँ जस्तो युवा व्यवसायी देशमै केही गर्न सकिन्छ भनेर देशैभरि सेन्टरहरू खोल्न सहयोग गरेर यो कोरियन थेरापीलाई, यो प्रविधिलाई भित्राएर देशमै बस्ने वातावरण सिर्जना गर्दै हुनुहुन्छ। के सम्भावना देख्नु भएको छ देशमा?
जति पनि सम्भावना छन्। अब म मेरै अहिले H1मै छौँ, H1कै कुरा गरौँ। आज तपाईँले देख्नुभयो 180 जना तपाईँको स्टाफ र तपाईँको झन्डै झन्डै 30 जना सञ्चालक, 2-3 जना विविध कारणले आउन भ्याउनु भएन, झन्डै झन्डै 200 प्लसलाई हामीले 2 दिनको यो एउटा वर्कसप मोडलबाट एउटा तपाईँको चाहिँ एनर्जाइज, एउटा वेल एजुकेटेड बनाउने खालको हामीले एउटा गोष्ठी राख्यौँ। अथवा यसलाई म खास गरी प्रायः म ट्रेनिङ भन्दिनँ, किनभने हामी ट्रेनिङ भनेको प्रायः जसो जानवरहरूलाई प्रयोग गरिने शब्द भन्छु मैले। त्यही भएर हामी वेल ट्रेन होइन, हामी वेल एजुकेटेड हुनुपर्छ भनेर मैले ट्रेनिङभन्दा पनि वर्कसप भन्ने शब्दहरू प्रयोग गर्छु। हामी यहाँ विभिन्न विषयमा इन्ट्र्याक्सन हुन्छ, हामी पार्टिसिपेसनमूलक प्रोग्राम गर्ने भएको कारणले हामीले चाहिँ यसलाई मोडल एउटा चाहिँ एउटा सेमिनार वर्कसपको रूपमा भन्छौँ हामी। र यो 2 दिनको वर्कसपमा तपाईँको चाहिँ 20देखि 55 वर्षका सम्मका व्यक्तिहरू हामी यो कार्यक्रममा थियौँ र अधिकांश 20देखि 30 वर्षभित्रका झन्डै झन्डै 80% युथहरू हुनुहुन्छ हाम्रोमा। झन्डै झन्डै हाम्रोमा महिलाहरूको सङ्ख्या 80% छ र त्यो 80%मा पनि जनजातिको सङ्ख्या 50% छ।
पिछडा वर्गलाई पनि समेट्ने काम हामीले गरेका छौँ। अब यस्तो सम्पूर्ण सोसाइटीको हिसाबमा पनि हाम्रो संविधानले व्याख्या गरेको कुरालाई पनि हामीले एकदमै भनेभन्दा बढी भन्नु न, अहिले हामी तपाईँले हाम्रोमा अहिले 33 जना सञ्चालकज्यू हुनुहुन्छ, त्यसमा 20 जना त हाम्रा महिला सञ्चालक हुनुहुन्छ।
महिला सञ्चालकहरू हुनुहुन्छ। महिलाबाट व्यवसायलाई सफल बनाउन सकिने रहेछ।
पछिल्लो पालि मैले के फिल गरेँ भने पहिला हाम्रो पुरुषहरू धेरै हुनुहुन्थ्यो र पुरुषमा भन्दा महिलामा मैले एउटा विद्वानले लेखेको किताब पनि पढेको थिएँ, महिलामा एउटा क्युरिसिटी, अगाडि बढ्ने एउटा त्यो करेज, अगाडि बढ्न चाहने त्यो चाहत र हर कुराको खोज्न चाहने, अगाडि बढ्न खोज्ने र इमान्दारिता पनि पुरुषमा भन्दा अलिकति जवाफदेहिता र जिम्मेवारी पनि महिलामा बढी भएको कारणले अहिले हामीले यो H1 सफल हुनुको कारण, अहिले H1 number 1 हुनुको कारण, थर्मल थेरापीमा नेपालको नम्बर 1 कम्पनी हुनुको कारण मात्र हाम्रोमा महिला नारी भन्छौँ, हाम्रोमा नारीहरूको सङ्ख्या बढी छ। मैले भने नि हाम्रो 200 प्लसको हाम्रो परिवार छ, कर्मचारी र सेन्टर सञ्चालक र बोर्डको हाम्रो केन्द्रको कर्मचारी सहित गरेर हामी 200 प्लस छौँ। त त्यसमा पनि हाम्रो सङ्ख्या टोटल 80% भन्दा बढी सङ्ख्या नारीहरूको छ, महिलाहरूको।
तपाईँको आज क्लासमा बस्ने मौका, तपाईँका कुराहरू सुन्ने मौका, जो एउटा मोटिभेट तरिकाले तपाईँले मोटिभेसन तरिकाले दिनुभयो, त्यसका थुप्रै कुरा सुने र त्यसको एउटा लाइन मैले मेरो दिमागमा बस्यो, अटो सजेसन।
हजुर हजुर,
जो अटो सजेसन सबै नेपालीहरूलाई जरुरी छ क्या, होइन? तपाईँले जसरी आज भन्नुभयो कि त्यो 200 जनाको बिचमा तपाईँले भन्दै गर्दा त्यो त सबै नेपालीको बिचमा तपाईँको यो कुरा भन्नुपर्ने रहेछ भन्ने र मलाई पनि त्यसले इन्करेज गर्यो, होइन? अटो सजेसनको बारेमा केही त बताइदिनुहोस् न यो भिडियो हेरेर बस्नेहरूलाई।
धन्यवाद। अलि लामो हुन्छ कि जस्तो लाग्यो, तर खास गरी मैले यो अटो सजेसनको बारेमा हजुरलाई एउटा मैले रिकमेन्ड गर्छु। तपाईँको चाहिँ विभिन्न बुकहरू सोसल मिडियामा पनि छन्, पुस्तक पसलहरूमा पनि छन्। म दुई तिनवटा बुक भन्छु, अहिले मैले यहाँ छोटो समयमा त्यति धेरै व्याख्या गर्न नसकुला। एउटा जोसेफ मर्फीको तपाईँको चाहिँ power of the subconscious mind भन्ने बुक छ, एउटा चाहिँ the secret भन्ने एउटा भिडियो पनि छ, बुक पनि छ, अडियो पनि छ, नेपालीमा पनि छ, अङ्ग्रेजीमा पनि छ, हिन्दीमा पनि छ। अझ त्यहाँ विस्तृत तरिकाले खास गरी अटो सजेसन, भिजुअलाइजेसन को बारेमा अझ त्यहाँ व्याख्या गरिएको छ। र अझ नेपोलियन हिलको थिङ्क एन्ड ग्रो रिच भन्ने बुक पनि छ र अर्को एउटा magic of the thinking big भन्ने बुक छ। यो त्यहाँ के व्याख्या गरिएको छ भने संसारका सफल मान्छेहरूले यो कुराहरू पाठ्यक्रममा ल्याएनन् अथवा यो कुराहरू विभिन्न न्युजहरूमा अथवा सोसाइटीमा यी कुराहरू आएनन् र यस्ता केही व्यक्तिहरूले मात्रै यो टेक्निकलाई प्रयोग गरेर संसार असाधारण व्यक्ति बनाएर आफूलाई संसारमा राज गरे भन्ने पनि ती पुस्तकबाट, ती भिडियोहरूबाट सुन्न र बुझ्न सकिन्छ। र त्यो के रहेछ भन्नुहुन्छ भने तपाईँले कुनै पनि चिज, कल्पना शक्ति भनेको यति ठुलो शक्ति रहेछ, तपाईँले जे चिज तपाईँले कल्पना गर्नु चाहनुहुन्छ त्यो चिजलाई तपाईँले कल्पनामा त्यसलाई प्ले गरेको देखाउने, तपाईँले जस्तै जे तपाईँको जिन्दगी कस्तो चाहनु भएको छ त्यो कल्पनामा त्यसलाई उपभोग गरेको तपाईँले कल्पना गर्नुभयो र त्यसलाई चाहिँ तपाईँले भिजुअलाइज गरेर तपाईँले त्यसलाई भोग गर्नुभयो भने अन्ततोगत्वा त्यो प्राप्त गर्न सक्नुहुन्छ अरे। र त्यो तपाईँले कल्पना गरेको चिजलाई, भिजुअलाइज गरेको चिजलाई त्यसलाई मूर्त रूप दिनको लागि तपाईँले बार बार त्यो शब्दलाई, त्यो कल्पनालाई दोहोऱ्याउनु भयो भने त्यो अटो सजेसन हुन्छ अरे। र तपाईँ निद्रामा भएको बेलामा, अन्त काममा बिजी भएको बेलामा पनि अस्तित्वसँग उसले कनेक्सन, अस्तित्वलाई ऊर्जा उसले दिइरह, सूचना दिइरहेको हुन्छ र अस्तित्वबाट ऊर्जा कलेक्ट गरेर।
अवश्य यसको विषयमा मैले अलिकति जानकारी होस् र एउटा क्युरियोसिटी पनि होस् भनेर हो। थप यहाँसँग घन्टौँ घन्टा यस्ता कुराहरू गर्न सकिनेछ, हामी गर्ने पनि छौँ छिट्टै। र आज यो कार्यक्रम सकिँदै गर्दा तपाईँले देशैभरिबाट आउनुभएका सेन्टरका सञ्चालक, त्यहाँ काम गर्नेहरू सबैलाई के सन्देश लिएर पठाउनु भयो? केही त छ होला नि सन्देश, जसले S1 प्रयोग गरिरहनु भएको छ, आउने सोचमा हुनुहुन्छ, उहाँहरूले यो भिडियो उहाँ समक्ष अगाडि टक्क पुग्यो भने के चाहिँ सन्देश छ?
हाम्रो एउटै कुरा हो, हामी के भन्छौँ भने जति पनि हाम्रा सेन्टर सञ्चालकजी हुनुहुन्छ, हामीले उहाँलाई चाहिँ पहिला त मानवताको कुरा गर्छौँ। मान्छेले मान्छेलाई गर्ने व्यवहार हराइसकेको छ अहिले।
अहिले तपाईँको चाहिँ यसो हेर्नुभयो भने जहाँ पनि फ्रस्ट्रेसनै फ्रस्ट्रेसन छ। फ्रस्ट्रेसनको पछाडि के छ भने विभिन्न किसिमका विश्वासघात। घरमा अब सामान्य उदाहरण दिनुहोस्, घरमा एउटा घरमा एक आपसमा मितव्ययिता छैन, मिलमिलाप छैन, आफन्तीहरूसँग पनि मितव्ययिता मिलमिलाप छैन। एउटा सामान्य व्यवहार पनि हामीले भुलिसक्यौँ। पहिला त लोक व्यवहार सिक्नु पर्यो। तपाईँको नेपोलियन एकजना राइटर छन्, साथीको मन जित्ने कला भनेर एउटा किताब लेखेका छन्, डेल कार्नेगी। उनले त्यो पुस्तकमा के भनेका छन् भने पहिला मान्छेलाई सम्मान दिनुहोस्। तपाईँले कसैलाई सम्मान दिनुभयो भने त्यसले तपाईँलाई फेरि सम्मान दुई गुणा दिन्छ। र हर मान्छेको भ्यालु छ, हर मान्छेमा एउटा न एउटा गुण हुन्छ। त्यही भएर तपाईँले मान्छेलाई भेदभाव नगर्नुहोस्, विभेद नगर्नुहोस्। त्यही भएर हर अस्तित्वले सबैलाई केही न केही दिएर पठाएको हुन्छ। त्यही भएर मान्छेसँग गर्ने व्यवहार प्रिजज नगरिकन, तुलना नगरिकन एउटा मान्छेले अर्को मान्छेलाई गर्ने व्यवहार एकदमै सुमधुर, कसैको मन नदुखाइकन सौहार्द तरिकाले व्यवहार गर्नुहोस्। त्यही लोक व्यवहार हामी सिकायौँ। त्यहाँ हाम्रोमा आउने जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, जुन विभिन्न उमेरका आउनुहुन्छ, विभिन्न तबकाका व्यक्तिहरू आउनुहुन्छ, सामान्य लेभलदेखि लिएर एकदमै उच्च पदस्तरीय लब्ध प्रतिष्ठित व्यक्ति पनि त्यहाँ आउनुहुन्छ। तर तपाईँले कसैलाई विभेद नगर्नुहोस्, सबैलाई सम्मानले व्यवहार गर्नुहोस्, राम्रो व्यवहार गर्नुहोस् र राम्रो सेवा दिनुहोस्, राम्रोसँग बुझाउनुहोस्, हेल्थ अवेरनेस पनि बुझाउनुहोस् अनि राम्रोसँग बुझाउनुहोस्। राम्रोसँग बुझाएर तपाईँले सेवा दिनुभयो भने उहाँलाई निरन्तर प्रयोग गर्ने वातावरण तपाईँले सिर्जना गर्ने हो तपाईँको व्यवहार कार्यशैली पद्धतिबाट। र तपाईँ त्यो एउटा जुन कम्पनीको प्रोटोकल छ त्यही प्रोटोकलमा लगेर काम गर्नुहोस्। त्यसलाई हामी बेसिक भन्छौँ। राम्रोसँग तपाईँले केयर गर्नुभयो भने उहाँ दैनिक आएर प्रयोग गरिसकेपछि उहाँलाई त्यो प्रयोगपछि उहाँले केही आफूलाई सुधार आएका कुराहरू उहाँले टेस्टोमनी पनि दिनुहुन्छ। जोसँग आर्थिक अवस्था छ, के तपाईँको चाहिँ पर्चेज गर्ने क्यापेसिटी छ, त्यस्ता व्यक्तिहरूले पर्चेज पनि गर्नुहुन्छ। हामी त्यही पर्चेज गरेको बिक्रीकोले हामीले त्यहाँ 8-10 जना स्टाफ पाल्नुपर्ने हुन्छ, उहाँको स्यालेरी दिनुपर्ने हुन्छ, उहाँलाई हामीले खाना पनि त्यहीँ खुवाउने, नास्ता पनि त्यहीँ खुवाउने, उहाँलाई ड्रेस कोड पनि हामी स्टाफलाई त्यहीँ उपलब्ध गराउँछौँ। अनि तपाईँको चाहिँ त्यहाँ आउने आमा बुवाहरूलाई त्यहाँको सबै रेन्टदेखि लिएर बिजुलीको, जेनेरेटरको सबै खर्च पर्छ। हामीले चाहिँ त्यही सेल्सको पैसाले चलाउने हो। बच्यो भने गोजामा पनि हालियो, बचेन अथवा बिक्दै बिकेन भने पनि खल्तीबाट ऋण खोजेर पनि चलाउनु पर्ने हुन्छ। र राम्रो व्यवहार, राम्रो केयरिङ गर्नुभयो र मान्छेले रेगुलर आएर प्रयोग गरे र त्यसको भ्यालु बुझ्नुभयो भने महानुभावहरूले खरिद गरेर पनि लिएर जानुहुन्छ। हामीले पहिलो प्राथमिकता हामीले स्टाफलाई के भन्यौँ भने लोक व्यवहार, मान्छेलाई हेपेर तपाईँको तुच्छ वचनहरू प्रयोग गरेर, वचन नभएर हाउभाउ बडी ल्याङ्ग्वेजबाट पनि त्यस्तो खालको नकारात्मक व्यवहार नगर्नुहोस् भन्ने कुरा यस सिकाएर गयौँ।
हस्, धन्यवाद छ सर यहाँलाई। यहाँले महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो र केही मनमा अझै कुराहरू खेलिराखेका छन् कि यहाँको लामो अन्तर्वार्ता, घन्टौँ घन्टोको अन्तर्वार्ता, यहाँको जीवनशैली, यहाँले सिकाउने कुराहरू अझै जान्न पाऊँ भन्ने मलाई पनि लागेको छ। फेरि दोस्रो अन्तर्वार्तामा हामी कुराकानी गर्नेछौँ। आजको लागि धन्यवाद छ यहाँलाई।
एकदमै धन्यवाद छ हजुरलाई पनि, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।
मलाई यो मौका दिनुभयो, यो प्लेटफर्म दिनुभयो, धेरै धेरै धन्यवाद छ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।